साँच्चै भन्नुपर्दा यो धेरै कम्पनीहरू मार्केटमा आएको कारणले र धेरै कम्पनी आउँदै गर्दाखेरि रेटको घटाघटको परिस्थिति सिर्जना भएको कारणले र लास्ट इयरको तुलनामा हेलिकप्टर अथवा जहाज चढ्ने टुरिस्टहरूको सङ्ख्या घट्दो छ, जबकि तुलनात्मक रूपमा फिक्स प्यासेन्जर बढे तापनि हवाई जहाज प्रयोग गर्ने अथवा हेलिकप्टर प्रयोग गर्नेको सङ्ख्या बढ्दो क्रम देखिएको कारणले, यो वर्ष देखेको कारणले हामीलाई अलिकति हेलिकप्टरहरू आफ्नो जस कारणले के रेटमा पनि घटाघट हुँदाको कारणले भोलि बिहान यसको सस्टेनेबिलिटी बस हुन्छ हुँदैन, यसलाई लामो समय लान सकिन्छ कि सकिन्न, दिगोपना हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न चाहिँ नि हामी बिच उठेर अहिले रहिरहेको छ।
जस्तै यो नेपाल यो पर्यटन व्यवसायमा जस्तो एकदम उल्लेखनीय योगदान दिएको जुन यो हेलिकप्टर व्यवसाय छ, यो हेलिकप्टर व्यवसाय सरकार निकायका बिचमा चाहिँ राम्रो तादात्म्य सम्बन्ध छैन भन्ने कुरा छ नि, केही न केही सरकार पक्षबाट केही न केही कुरामा अब्जेक्सन गरिरहेको भन्ने कुरा छ नि, खास के हो यो?
त्यस्तो हुँदैन, किनभने यसमा स्पेसली यो एभिएसन सेक्टर अलि हाई रिस्क सेक्टर भएको कारणले सरकारले यसलाई चाहिँ अलिकति कडाइ गर्न खोजेको हो। यसलाई अझै सुरक्षित अन्तर्राष्ट्रिय निकायमा यो चाहिँ अझै व्यवस्थित छ र नेपालको हवाई सुरक्षामा त्यस्तो कमजोरीहरू छैनन् भन्ने एउटा मेसेज दिन गभर्मेन्टले दिन खोजेको कारणले अलिकति टाइट गरिएको हो। र हाम्रो देशको अलिकति दुर्घटनाका लेभलहरू पनि, दुर्घटना पनि बढेको कारणले, दुर्घटनाहरू पनि बढेको कारणले त्यस कारण गभर्मेन्टले अलिकति त्यसमा चाहिँ कडाइ गरेको हो, तर तारतम्यै नभएको भन्ने चाहिँ होइन।
जस्तै यो ठुला जुन एयरलाइन्स कम्पनीहरू छन् नि, ठुला ठुला एयरलाइन्स कम्पनीहरू र हेलिकप्टर र यो साना साना हेलिकप्टर व्यवसायहरू बिचमा चाहिँ पनि त एकदमै द्वन्द्व एकदम देखिरहेको छ भन्छ नि, कति बेला के आरोप लगाउने कतिले के आरोप लगाउने भन्ने भइरहेको छ नि त यो पछिल्लो समयमा।
आरोपभन्दा पनि यो अन्तर्राष्ट्रिय स्तरमा एउटा चाहिँ नि सानो यो फेक रेस्क्युको सम्बन्धमा आरोप प्रत्यारोप भएको हो। ठुलाले सानालाई हाम्रो सेगमेन्टै फरक हुन्छ, ठुलोले सानालाई गर्नै पर्दैन। हेलिकप्टर हेलिकप्टर बिचमा र फिक्सिङ जहाजहरूको बिचमा चाहिँ प्रतिस्पर्धा छ होइन। कतिपय सेक्टरहरूमा के हुन्छ भने फिक्सिङले लान्छ, हेलिकप्टरले ल्याउँछ, हाम्रो त्यो चाहिँ तारतम्य हुन्छ, दुईजनाको बिचमा अन्तर्संवाद हुन्छ, जसको कारणले चाहिँ बिजनेस हामी सँगै गर्ने हुन्छ। जस्तै एउटा इक्जाम्पल लिउँ, कैलाश मानसरोवर लानुपर्ने प्यासेन्जरको हकमा हेलिकप्टर मात्रै पनि सक्दैन, फिक्सिङले जहाजले पनि मात्रै पनि सक्दैन। सो दुईजना मिल्नु जरुरी छ। एउटा लेभलसम्म उनीहरूले यहाँबाट बोकेर लान्छ भने अनि त्यसपछि गएर उताको हकमा चाइना पुऱ्याउने, सिमीकोटदेखि चाइना पुऱ्याउने हकमा फेरि हेलिकप्टर लानै पर्ने बाध्यता छ। त्यस कारणले गर्दा त्यसले गर्दा हो। तर ठुला र सानोको सम्बन्धको बिचमा त्यस्तो तारतम्य होइन, किनभने यदि ठुला जहाजहरूले नेपालमा प्यासेन्जर ल्याइदिएन र पर्यटक ल्याइदिएन भने हामीले बिजनेस नै पाउँदैनौँ। त्यस कारणले हाम्रो डिपेन्डेन्सी पनि के रहन्छ भने ठुला अन्तर्राष्ट्रिय जहाजहरूमाथि पनि डिपेन्ड गर्छौँ कि हामी कहाँ आउने प्यासेन्जरहरू राम्रो प्यासेन्जर आउन्, राम्रो जहाज चढेर आउन्, जसको कारणले हाम्रो हेलिकप्टर र फिक्सिङहरू जहाज जस्तै काठमाडौँ पोखरा जाँदा पनि उनीहरूले त्यो नै गर्नु, गाडीको प्रयोग कम गर्नु, लुक्ला जाँदाखेरि हाम्रो हेलिकप्टर प्रयोग गर्नु भन्ने अहिले जस्तै अहिले रामेछापबाट भइरहेको छ। र हाम्रो आन्तरिक रूपमा पनि कतिपय व्यवस्थापन सरकारी पक्षबाट हुने कामहरूको ढिलाइ, जस्तै अहिले सिजनमा आएर एयरपोर्ट रनवेको काम भइरहेछ, यो सिजनको बेला हो, काठमाडौँबाट हामीले उडान गर्न पाइरहेको छैनौँ, कमाउने बेला हो नि त। त्यसपछि रेनी सिजन लागेपछि हाम्रो कुनै पनि व्यवसाय हुँदैन, किनभने टुरिस्टहरू आउँदैन। त्यस कारणले हाम्रो पनि वर्षमा 6 महिना मात्रै टुरिज्मको सिजन हुन्छ, स्पेसली मार्चदेखि जुलाईसम्म, जुलाई नभनौँ जुनसम्म, जुलाई पछि त रेनी सिजन लाग्छ, फेरि उतापट्टि गएर सेप्टेम्बरदेखि नोभेम्बरसम्म, त्यसपछि फेरि फग लाग्न सुरु गर्छ। त्यस कारणले गर्दा यो समयमा सरकारले पनि व्यवसायीलाई सोही रूपमा सपोर्ट गरिदिने हो भने अनि मात्रै व्यवसाय र व्यवसायीले पनि त कमाए बाबत ट्याक्स तिर्छ नि त सरकारलाई। त्यति मात्रै होइन, सरकारको इज्जत जोगाउने काम पनि पर्यटन व्यवसायीले गरिदिएका छन्। एउटा टुरिस्ट आएर हिमालमा फसेर मऱ्यो भने त्यसको दोषारोपण सरकारलाई जान्छ, हामीले टाइमली उसको रेस्क्यु गर्न सकेनौँ भने। हामीले टाइमली रेस्क्यु गरिदियौँ, कसैको ज्यान जोगायो भने अन्तर्राष्ट्रिय रूपमा मेरो एउटा अपरेटर अथवा एयरलाइन्सको नाम जाँदैन, नेपालको नाम जान्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ नि एक्लै कम्पनीले मात्रै पनि केही गर्न सक्दैन। त्यस कारणले व्यवसायी, सरकार र स्थानीय, अहिले आएर स्थानीय निकायसितहरू पनि हामीसँग प्रब्लम चलिरहेको छन्। स्थानीय निकाय प्रदेश सरकारसित पनि कसरी बाझिएका छन् भन्ने कुराहरू एउटै पर्मिसन पनि 3 ठाउँबाट 4 ठाउँबाट लिनुपर्ने बाध्यता, एकपटक यहाँ चाहिने ल्यान्डिङ पार्क तिरेपछि फेरि प्रदेश सरकारलाई तिर, फेरि स्थानीय सरकारलाई तिर। त्यस कारणले गर्दा यी परिस्थितिहरूले अलिकति समस्याहरू भएका छन्, निराकरण भएका छन्। के हो त एक्चुअल नियम, कति ठाउँ तिर्नुपर्ने हो? ट्याक्स भन्ने कुरा डबल ट्याक्सेसन लगाउनु पाइने, यहाँ त ट्रिपल ट्याक्सको कुरा आइसकेको छ। त्यस कारणले गर्दा एउटै गरिदिनुहोस् भन्ने हामीले सरकारलाई भन्नु। त्यस कारण व्यवसाय र यसको बिचमा हो भएको छ, तर कतिपय नियम कानुनहरू अझै सरकारले बनाउन सकेका छैन, जसको कारणले हामी व्यवसायीहरू अन्यलमा छौँ।
जस्तो यो सरकारले चाहिँ पछिल्लो समय यो नेपाल भ्रमण वर्ष 2020 को चाहिँ एउटा शुभारम्भ पनि गरेको छ।
अब यसमा यो हेलिकप्टर सोसाइटी अफ नेपालको चाहिँ भूमिका चाहिँ के रहन्छ?
हेलिकप्टर सोसाइटीको महासचिवको हैसियतले भन्नुपर्दा हामीले अहिले नेपाल सरकारको निर्णय, हुन त दिवंगत भएर जानुभयो रविन्द्र अधिकारीजीले जुन एउटा परिकल्पना गर्नुभएको थियो 2020 नेपाल भ्रमण वर्षमा हामीले 20 लाख पर्यटक, हामीले करिब करिब प्रत्येक वर्ष 10 लाखको हाराहारीमा 1 मिलियन टुरिस्ट भन्छौँ, हाराहारी त्यसलाई प्लस गरेका छौँ। गरेर आइरहेको अवस्थामा एकैचोटि त्यसको डबल परिणाम ल्याउने गरी हामीले चाहिँ कार्यक्रम गर्न खोजेको, जस्तै काठमाडौँलाई बुटिक एयरपोर्टको रूपमा उहाँले परिणत गर्दै हुनुहुन्थ्यो र व्यवसायको तर्फबाट पनि के गर्न सकिन्छ भनेर यसका मिटिङहरू भइरहेका छन्। र यसमा हामीले के गरिरहेछौँ भने जस्तै हामीले हाम्रा सबै कम्पनीहरूलाई भनेका छौँ उनीहरूको लेटरहेडमा कमसेकम नेपाल भ्रमण वर्ष 2020 को लोगो राखिदिनुहोस्, अन्तर्राष्ट्रिय निकायमा तपाईँले ब्रोसर बनाउँछ भने भ्रमण वर्षको लोगो राखिदिनुहोस्, साथीभाइ बिचमा कहीँ जानुहुन्छ भने पनि त्यो नेपाल भ्रमण वर्षका सामग्रीहरू लिएर गएर भन्नुहोस् भनेको छौँ। एकातिर भनेको छौँ भने अर्को वर्ष 2020 मा आउने पर्यटकको लागि हामीले प्याकेज के दिन सक्छौँ, जसको कारणले भारतीय पर्यटकहरू आउने भने हामीले उहाँहरूलाई के एक्स्ट्रा दिने त, के बेनिफिट दिने त, कति डिस्काउन्ट दिने त, त्यसमा पनि एक्सर्साइज एयरलाइन्स अपरेटर एसोसिएसन र हेलिकप्टर सोसाइटीको तर्फबाट एउटा प्याकेज बनाएर हामीले नेपाल सरकारलाई एउटा सेयर गरिसकेका छौँ। हामीले त्यसमा के कति सक्छौँ यो, किनभने यो नेपाल सरकारको मात्रै प्रोग्राम नभएर हामी व्यवसायको लागि पनि व्यवसाय गर्ने थलो, किनभने मेरो फ्लाइटको मुभमेन्ट पनि त डबल हुन्छ, मैले कमाउने दायरा पनि त बढ्छ। त्यस कारणले गर्दा सबै व्यवसायी साथीहरू लाग्नु भएको छ यसमा सरकारलाई सहयोग गर्न। तर मन्त्रीज्यू दिवंगत भइसकेपछि अहिले आएर त्यो जुन रोड म्याप बनाएको थियो, जुन गतिमा हामी अगाडि बढेका छौँ, अलिक स्लो चाहिँ भएको छ। तर व्यवसायको तर्फबाट भरमग्दुर सरकारतिर हामीले सहयोग गरिरहेछौँ हरेक ठाउँमा।
अनि यो पछिल्लो समय चाहिँ यो सरकारले विशेष गरी सामाजिक मिडियाहरूमा चाहिँ के आइरहेको छ भने यो आपतकालीन उद्धार गर्ने नाममा चाहिँ यो पर्यटन व्यवसाय र यो हेलिकप्टर व्यवसायको बिचको चाहिँ केही सम्बन्ध रहन्छ, आर्थिक सम्बन्ध केही रहन्छ, अनि त्यसपछि त्योबाट पर्यटकबाट पैसा असुल्नलाई केही गतिविधिहरू भइरहेछन् भन्ने आरोप छ। यो खास यो आरोप चाहिँ के हो?
यो पछिल्लो एक वर्षदेखि चलिरहेछ यो फेक रेस्क्यु भन्छ यसलाई, फेक रेस्क्यु। यो फेक रेस्क्यु नभएर हेलिकप्टर व्यवसायीले त रेस्क्यु गरिदियो, अब त्यो फेक थियो या ओरिजिनल थियो हामीलाई थाहा हुँदैन, हेलिकप्टर कम्पनीलाई थाहा हुँदैन। जस्तै कुनै मान्छेले अथवा यहाँले नै ल मेरो एउटा साथी रोड एक्सिडेन्टमा पर्यो, त्यस कारण तपाईँले ल्याइदिनु पर्यो भनिसकेपछि हाम्रो पहिलो दायित्व के हुन्छ भने हामीले रेस्क्यु गरिदिने, हामीले ट्रस्ट तपाईँलाई गऱ्यौँ, हामीले रेस्क्यु गरिदियौँ। अब हामीले पैसा तपाईँसित माग्छौँ, अब तपाईँले कहाँ ल्याएर दिन्छ हामीलाई त्यस्तो मतलब हुँदैन। हामीले न अन्तर्राष्ट्रिय निकायमा इन्सुरेन्स कम्पनीलाई दाबी गरेका छौँ ल मेरो भुक्तानी दियो भने। अब यो कोही पर्यटन व्यवसायीहरूले उहाँहरूले गरेर, किन पर्यटन व्यवसाय कस्तो हो भने ट्रेकिङ एजेन्सीले नेपालमा टुरिस्ट लिएर आउनुहुन्छ अथवा ट्रेकिङ गर्नको लागि ल्याउनुहुन्छ अथवा हिमाल चढाउन ल्याउनुहुन्छ अथवा अन्नपूर्ण चढाउन ल्याउनुहुन्छ। आइसकेपछि त्यसको प्रबन्ध गर्ने काम उहाँहरूको, उहाँहरूले त्यसको रेखदेख, त्यसको मेडिकल, उसको आते जाते लजिस्टिक सबै कुराहरू। कहीँ दुर्घटना भइहाल्यो भने हामी त डाइरेक्ट त्यो टुरिस्टलाई पनि चिन्दैनौँ, कसैलाई पनि, तर उहाँहरूले के गर्नुहुन्छ भने कहीँ कतै बिरामी भयो अथवा दुर्घटना भयो भने हेलिकप्टरलाई गुहारिन्छ। त्यस्तो अवस्थामा उहाँहरूले फोन गर्नुहुन्छ, त्यसको भरमा हामीले उहाँहरूलाई काठमाडौँ या सम्बन्धित उहाँले भनेको ठाउँमा हामीले ल्याइदिन्छौँ। हाम्रो काम त्यति हो। त्यसपछि हाम्रो कुनै पनि यसमा हामीले हाम्रो चार्ज भन्छौँ। जस्तै काठमाडौँ पोखराबाट यहाँ ल्यायो भने यति चार्ज, लुक्लाबाट यहाँ ल्यायो भने यति चार्ज, हाम्रो त्यति मात्र सम्बन्ध हुन्छ। त्यसपछिको हकमा उहाँले कति चार्ज गर्नुहुन्छ, कति क्लेम गर्नुहुन्छ, हामीलाई त्यसको कुनै थाहा नै हुन्छ। त्यस कारण यसमा हेलिकप्टर व्यवसायीहरूको मिलोमतो छ, व्यापारी सङ्घ भन्नु चाहिँ नि सरासर गलत हो, यो हुनै हुँदैन, यो व्यवसाय प्रिन्सिपलले पनि दिँदैन। त्यस कारणले यसमा ऊ छैन। लगभग लगभग यसको अनुसन्धानले पनि के देखाइसकेको छ भने व्यवसायीहरू स्पेसली हेलिकप्टर व्यवसायीहरूको यसमा संलग्नता छैन भन्ने कुरा अहिलेसम्म हामीलाई त्यस्तो कुनै पनि आएको छैन। त्यस कारणले गर्दा धेरै इन्भेस्टिगेसन भयो, कुनै हामीलाई दोष पनि लागेको छैन। त्यस कारण लगभग लगभग जसले यो दोष लगाएको थियो अन्तर्राष्ट्रिय बिमा कम्पनी, उसले लेखेर पनि दिइसकेको छ कि हेलिकप्टर व्यवसायीहरू यसमा संलग्न छैनन् भन्ने कुरा। साथै यो पर्यटन मन्त्रालयले निकालेको रिपोर्टमा पनि के देखिन्छ भने हेलिकप्टर व्यवसायीहरूले भुक्तानीको लागि दाबी नगरेको भनेर देखिन्छ कि हामीले भुक्तानी ले भनेर कुनै उस त दाबी नै गरेको छैनौँ इन्सुरेन्स बापतको। हामीले इन्सुरेन्स कम्पनीसित जसले कम्प्लेन गरिरहेको छ भने उसले के को आधारमा हेलिकप्टर संलग्न छन् भनेर भन्ने, त्यस कारणले गर्दाखेरि व्यवसायीको यसमा संलग्नता रहँदैन।
जस्तै यो पछिल्लो समयमा जो नेपाली आकाश चाहिँ हवाई चाहिँ एकदमै दुर्घटनामा चाहिँ एकदमै भइरहेछ भन्ने कुरा छ, यसको चाहिँ खास कारण चाहिँ के हो?
यसमा दुईटा कारण मैले आफूले देखेको व्यक्तिगत रूपमा हामीले यसमा एनालाइसिस पनि गरिरहेको छौँ। अहिले दुर्घटनाको सङ्ख्या बढ्दो देखिया छ। यो स्पेसली यो वर्षको पहिलो दिनमा पनि दुर्घटना भयो। हामीले विगत 6 महिनाको अन्तरालमा हेऱ्यौँ भने करिब करिब 3-4वटा दुर्घटनाहरू हेऱ्यौँ। दुईवटा त हेलिकप्टरकै भयो, अनि फेरि अस्ति आएर लुक्लामा फिक्सिङले ठोक्यो, फेरि हिजो रामेछापमा हाइड्रोलिक एउटा ताराको हाइड्रोलिक फेलियर भयो, रनवेभन्दा बाहिर गयो। त्यसै कारणले गर्दाखेरि दुर्घटनाको यसमा अलिकति के हो भने हाम्रो मेसिनरी गडबडी त्यति देखिएको होइन, ह्युमन एररहरू देखिया छ। भनेको मानव अथवा पाइलट अथवा इन्जिनियर जो काम गर्छ उसको डिसिजन मेकिङहरूमा अलिकति ल्याकिङहरू देखिया छ। या त उहाँहरू हतार गर्नुभएको छ है, या त उहाँहरूले डिसिजन मेकिङ प्रोपरली गर्नुभएको छैन, या एक्सपिरियन्सको कमी हो। तिनवटा कुरा हुन्छ। त्यस कारण एक्सपिरियन्सको कमी हामी भन्दैनौँ, किनभने जो पढ्नु भएको छ उहाँहरू एक्सपिरियन्स नै हुनुहुन्छ, तर डिसिजन मेकिङमा अलिकति प्रब्लम हो कि प्रोपरली टाइमली जे डिसिजन गर्नुपर्ने हो त्यो भएन कि। जस्तै वेदर राम्रो छैन, त्यसमा त सिम्पल हो, डिनाइ गर्ने फ्लाइट, नेचरसित तपाईँ जबरजस्ती गर्न सक्नुहुन्न, नम्बर 1। दोस्रो, मसँग नलेज छैन त भने आकाशमा उडाउने चिज रिस्क लिनु मिल्दैन, नलेजको कमी हुन्छ भने। किनभने हामीले के विश्वास गर्छौँ भने एभिएसनमा ट्रेनिङ, ट्रेनिङ एन्ड ट्रेनिङ। यो जबसम्म ट्रेनिङ गरिँदैन तबसम्म हामीले सिकिँदैन। त्यस कारणले यसमा लजाउने कुरा हुँदैन। त्यस कारण अलिकति हामीले ह्युमन रिसोर्स, मानव संसाधनमा अलिकति ध्यान दियो र यो कमजोरी चाहिँ नि ह्युमन एररले नै गर्दा देखिया छ। टेक्निकल फेलियर रेयर भयो, हिजोको घटना टेक्निकल फेलियर हो, त्यसमा भने जस्तै हिजो रामेछापको घटना टेक्निकल फेलियर, हाइड्रोलिक फेलियर हो, अस्तिको घटनालाई ह्युमन एररै भन्नुपर्छ। त्योभन्दा पहिला भएका दुईवटा हेलिकप्टर इन्सिडेन्ट ह्युमन एररै हो प्रहरी। तर पनि मैले भन्दै गर्दा अनुसन्धान जारी छ, मैले भन्नु मिल्दैन, तर देख्दाखेरि मेसिनरी फेलियर भएर दुर्घटना भयो जस्तो लाग्दैन। यो 40 वर्षको हिस्ट्रीमा पनि हामीले 35वटा हेलिकप्टर दुर्घटना भयो, 35-36वटा करिब, त्यसमा चाहिँ नि 1% मात्रै मेकानिकल फेलियर छ, 99% ह्युमन एरर देखिएको कारणले यो प्राय चाहिँ नि दुर्घटनामा हामीले गर्ने डिसिजन, स्पेसली हावामा भएको बेलामा पार्टली गर्ने डिसिजन साह्रै सेन्सिटिभ रहन्छ। उसले आफ्नो ज्यान त गवाउँछ गवाउँछ, सँगसँगै यात्रीको ज्यान गुमाउनुको कारणले अलिकति सेन्सिटिभ हुनुपर्छ कि हामी भन्ने कुरा, जसले गर्दा अन्तर्राष्ट्रिय स्तरमा हामी अलिक बदनाम भएका छौँ। 2020मा एकातिर हामीले 2 मिलियन भनिरहेको छौँ भने त्यसलाई ल्याउनलाई यसको पनि प्रभावहरू देखिन थालेको छ। दुर्घटना, हवाई दुर्घटना बढ्दै जाँदाखेरि एकातिर हामी युरोपियन युनियनको कालो सूचीमा छौँ भने अर्कोतिर अझै यसको चाहिँ नि अब इन्सुरेन्सको व्ययभारले गर्दाखेरि हेलिकप्टर उडानको उसमा पनि खर्च बढ्छ, जसको कारणले टुरिस्टहरूलाई महँगो पर्छ, जसको कारणले आउने सम्भावना अथवा एफोर्ड गर्ने सम्भावना घटेर जान्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि शोचनीय र यसलाई सुधार गर्नलाई हामी सबै लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो यो पछिल्लो समयमा जुन हवाई सुरक्षालाई, यो हवाई दुर्घटना न्यूनीकरण गर्नलाई अब सरकार अर्थात् अब यो हेलिकप्टर सोसाइटी अथवा यो उड्डयनसँग सम्बन्धित सबै संस्थाहरूले चाहिँ के गर्दाखेरि चाहिँ यो न्यूनीकरण हुन्छ यो दुर्घटना?
हामीले त्यही भएर यो दुर्घटनापछि हामीले एउटा सेफ्टी क्याम्पेन गऱ्यौँ, सेफ्टी कसरी मेन्टेन गर्ने। हामी क्वालिटी र सेफ्टीमा अहिले रेगुलर क्लास ट्रेनिङ र अन्तर्राष्ट्रिय निकायसित हामीले हाम्रो लोकल ट्रेनिङभन्दा पनि विदेशबाटै म्यानुफ्याक्चरले दिने ट्रेनिङ, इन्जिन म्यानुफ्याक्चरले दिने ट्रेनिङ अथवा अरू आइएसटी भन्छौँ अन्तर्राष्ट्रिय हेलिकप्टर एसोसिएसनहरूको तर्फबाट हामीले अनुरोध गरेका छौँ। एउटा त हामीले दुईवटा काम गऱ्यौँ, एउटा त तपाईँहरूले ट्रेनिङ फोकस गरिदिनु पऱ्यो, अर्को हाम्रो इन्टरनल एसेसमेन्ट भनेको हामीले यहाँ गर्नुभन्दा उहाँहरू आएर गर्दा के हुन्छ, इन्टरनल एसेसमेन्टमा के हुन्छ, कहाँनिर ग्याप छ, कहाँनिर दुर्घटनालाई प्रोत्साहित गर्ने तत्त्व छ, एलिमेन्ट, त्यो एलिमेन्ट के हो त भनेर उहाँहरूले एसेसमेन्ट गर्दै त्यस विषयमा ट्रेनिङ उहाँहरूले ल्याइदिनु भयो भने हामी चाहिँ यो घट्छ कि भनेर हामी लागि परेका छौँ। जस्तै अस्ति एयरबसले एउटा ट्रेनिङ गराइसकेको छ, अब साफ्रानले गराउने कुरा भएको छ, बेल कम्पनीले गराउने कुरा भएको छ। त्यस कारण धेरै कम्पनीहरू नेपालको यसमा उनीहरू पनि चिन्तित छन्, किनभने जो म्यानुफ्याक्चर हो उसलाई पनि त घाटा छ नि, तेरो जहाज दुर्घटना भइरहेछ भन्ने मेसेज गइरहेछ। त्यस कारण हामी मुलुक र यो अपरेटर मात्रै बदनाम नभएर म्यानुफ्याक्चर कम्पनी पनि बदनाम भएको कारणले उहाँहरू पनि चिन्तित हुनुहुन्छ। त्यस कारण यसको एसेसमेन्टको लागि अहिले सिभिल एभिएसनले पनि हामीलाई तुरुन्त एसेसमेन्ट गर भनेको छ। त्यस कारण त्यो एसेसमेन्टको काम सिद्धियो भने अनि हामी त्यसमा ट्रेनिङ फोकस हुन्छ। यो ट्रेनिङ र एसेसमेन्ट बाहेक यसमा अरू उपाय छैन। र मान्छेको हामीले पनि हाम्रो एटिच्युड चेन्ज गर्नु, मलाई सबै थाहा छ भन्ने एटिच्युडबाट हटेर यो चाहिँ कहाँनिर ग्याप हो, यसको एसेसमेन्ट गरेर म चाहिँ सुध्रिनुपर्छ भनेर इभन मैले पनि मेरो पनि कमजोरी हुनसक्छ, सुधार गरेर प्रत्येक कर्मचारी जो एयरलाइन्समा काम गर्नुहुन्छ एटिच्युडमा पनि अलिकति सुधार ल्याउनु जरुरी छ जस्तो लाग्छ मलाई।
ल,